निश्चय नै मानव स्वास्थ्य र वातावरणमा गम्भीर असर पार्ने नै हुन्छ। त्यो हिसाबले यो जुन मिनामाता इनिसियल एसेसमेन्ट भन्ने प्रोजेक्ट छ, यसले दुईटा आधार प्रदान गर्यो जस्तो मलाई लाग्छ। एउटा यसको राष्ट्रिय आयाम भनेको मर्करी जस्तो हेजार्डस वेस्टलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने दिशामा हाम्रा नीति, कानुन, कार्यक्रमहरूमा यसलाई सम्बोधन गर्ने विषय आफ्नो ठाउँमा छ। हेजार्डस वेस्ट म्यानेजमेन्ट रेगुलेसन मन्त्रालयले मस्यौदा गरेको छ र त्यो नियमावलीमा पनि यसको व्यवस्थापनको विषयलाई समेट्ने प्रयास पनि गरिएको छ। यसको अर्को अन्तर्राष्ट्रिय आयाम भनेको नेपालले मिनामाता कन्भेन्सनमा सन् 2013मा हस्ताक्षर गरिसकेको छ।
हेलो, सकिन लाग्यो,
हस्ताक्षर गरिसकेपछि यसलाई ऱ्याटिफाई गर्नुभन्दा अगाडि नेपालमा मर्करीको प्रयोग के कस्ता क्षेत्रमा भइरहेको छ र त्यसबाट हाम्रा परम्परागत
सकिन लाग्यो क्या। जनता छ, त्यो पनि बाइकमा आएको। माउन्टेन त्यो इमेजको पनि थियो, कता गयो छैन अहिले त।
जीविकोपार्जन गरेर बसिरहेका मानिसहरूलाई मिनामाता कन्भेन्सनमा ऱ्याटिफाई गरेर जाँदाखेरि उहाँहरूको पेसागत सुरक्षामा असर पर्छ पर्दैन, यदि पर्छ भने त्यसको उपयुक्त विकल्प के हुन्छ भन्ने सन्दर्भमा एउटा इन्भेन्ट्री पनि गरौँ र यसका अरू आयामहरू पनि विश्लेषण गरौँ भन्ने हिसाबले यो प्रोजेक्ट सुरुवात भएको।
इमेजको पनि थियो, कता गयो।
अब मिनामाता कन्भेन्सनलाई नेपालले ऱ्याटिफाई गर्ने सन्दर्भमा प्रक्रिया अघि बढाउनका लागि जे जति सूचनाहरू, तथ्याङ्कहरू यो प्रोजेक्ट मार्फत प्राप्त भएका छन् त्यो अब मन्त्री परिषदमा प्रस्ताव लैजाँदा होस् अथवा संसदमा अनुमोदन प्रक्रिया सुरुवात गर्दा होस्, यी तथ्याङ्कहरूले अनुमोदन गर्ने प्रक्रियालाई जस्टिफाई गर्न सहयोग पुर्याउँछ। त्यसो भए हुनाले दुईटै हिसाबले राष्ट्रिय रूपमा सम्बोधन गर्ने विषय, नियमावली नीति कार्यक्रममा सम्बोधन गर्ने विषय आफ्नो ठाउँमा भयो, अर्को मिनामाता कन्भेन्सनलाई ऱ्याटिफाई गर्ने विषयमा पनि यसले एउटा आधार प्रदान गरेको छ भन्ने मेरो बुझाइ छ। र रिपोर्टमा आएका जति पनि सुझावहरू छन्, नीतिगत सुझावहरू, संस्थागत सुझावहरू, केही विषयहरू नेपाल सरकारले सम्बोधन गरिसकेको अवस्था पनि छ र केही विषयहरूलाई हामीले आफ्ना एभाइलेबल रिसोर्सेस र क्षमताका आधारमा आगामी दिनमा यसलाई अघि बढाउँदै जानुपर्ने हुन्छ।